नै एउटा सेन्टर स्टेजमा ल्याएर त्यसलाई नै मुद्दा बनायो। बिजेपीले त्यसलाई डिफेन्ड गर्ने मुद्दामा त्यसलाई डिफेन्ड गर्नेपट्टि गयो। त्यसले गर्दा के भयो, ममता ब्यानर्जीको जुन चाहिँ एउटा एकदमै ठुलो एन्टी इन्कम्बन्सी थियो, 15 सालको करप्सनको इस्यु थियो, वुमन सेफ्टीको, मौलाना आजाद रेप केस, 26,000 टिचरको घोटाला, यो सब चिज इलेक्सनमा फिगरै भएन, जब कि आम जनतालाई यो सब चिजले एफेक्ट गर्ने थियो। बङ्गालको इलेक्सन चाहिँ भाइ पोस्ट लोकसभा इलेक्सनको रिजल्टको बादमा जति पनि इलेक्सनहरू त्यस पश्चात भयो, यो पुरा देश अनि पुरा संसारको नजर यो इलेक्सनमा छ। यो इलेक्सन चाहिँ एकदमै एउटा टिएमसी पार्टी जो सत्तासीन बङ्गालमा छ उनीहरूको लागि पनि एउटा ठुलो ब्याटल भयो। अनि बिजेपीले जुन चाहिँ अपरेसन बङ्गालको जुन चाहिँ उनीहरूले मुहिम छेडेको थियो धेरै साल अगाडि, त्यसको योपालि उनीहरूले योपालि फाइनल उयो गर्छु भनेर त्यो हिसाबले चलेकोले गर्दा बङ्गालको इलेक्सन चाहिँ योपालि धेरै धेरै इन्ट्रेस्टिङ भयो। अनि अल्दो मिडिया, मेन स्ट्रिम मिडियाले या मेन स्ट्रिम मिडियालाई अहिले गोदी मिडिया पनि भन्छ, गोदी मिडियाले त एकदमै बिजेपीकै सरकार आउँछ भन्ने उयो ओपिनियनहरू दिइरहेको छ धेरै सेफोलोजिस्टहरूले, धेरै यो पोलिटिकल पण्डितहरूले। तर मेरो विचारमा चाहिँ मैले जुन चाहिँ अनुमान लगाएँ त्यो हिसाबले चाहिँ मलाई लाग्दैछ टिएमसी नै वापस आउँदैछ। योपालि ममतालाई फोर्थ टाइम I think बङ्गालको पब्लिकले योपालि मतदान इलेक्सनमा जिताउने छ। अनि त्यसको भाइ एउटा एनालिसिस गर्दाखेरि मैले जुन चाहिँ एनालिसिस गरेँ, हुन त म कोही सेफोलोजिस्ट होइन, म कोही पोलिटिकल पण्डित पनि होइन, तर एउटा एनालिसिस गर्दाखेरि कतिवटा फ्याक्टरहरू छ, त्यो फ्याक्टरहरू तपाईँलाई बताउँछु। अनि हाम्रो तपाईँको दर्शकवृन्दहरूले पनि जानोस् यो चिजहरू है, किनभने यता दार्जिलिङमा पनि यो नेरेटिभ धेरैले चलाइरहेको छ, धेरै यहाँको क्षेत्रीय दलहरूले पनि बिजेपी नै पावरमा आउँदैछ भनेर। तर उहाँहरूले सायद आफ्नो जुन चाहिँ रिसर्च छ प्रपरली गरेको छैन जस्तो लाग्दैछ है। प्रपर रिसर्चमा चाहिँ के छ यो, अब तपाईँले दुई तिनवटा चिज म भन्छु। एउटा चाहिँ 21को इलेक्सनलाई हामीले बेस गर्नुपर्छ। हुन त 24को इलेक्सनमा पनि मोटामोटी भोट पर्सेन्टेजहरू ज्यादा डिफ्रेन्स थिएन, तर 21को इलेक्सनलाई तपाईँले हेर्नुभयो भने 21 चाहिँ एसेम्ब्ली इलेक्सन थियो, 24 चाहिँ पार्लियामेन्ट्री थियो। अल्दो 24मा बिजेपीको एमपी सिट घटेर 1/3 सिट घटेर 18देखि 12 आयो, तर त्यसलाई म हेर्दिनँ, म चाहिँ 21कोलाई नै बेस गर्दैछु। किनभने एसेम्ब्लीको इलेक्सनहरू अलग ग्राउन्डमा लडिन्छ, लोकसभा पार्लियामेन्टको लागि अलग लडिन्छ पार्लियामेन्ट्री इलेक्सन। अनि 21मा चाहिँ के भएको थियो, बिजेपी जुन चाहिँ 2016मा 10% भोट सेयर थियो बङ्गालको, उनीहरू वात्तै बढेर 38%मा गयो। 28% बढ्नु भनेको एउटा असाधारण चिज हो है। अनि तर त्यति बेला टिएमसी घटेन, फेरि टिएमसी पनि 45देखि बढेर 48मा गयो। र यो बिजेपीको जुन चाहिँ 28% जुन चाहिँ इन्क्रिज थियो अनि 3% टिएमसीको, यो लगभग 31-32% चाहिँ कहाँबाट आयो? त्यो चाहिँ आयो यता लेफ्ट र कङ्ग्रेसकोबाट। अनि अहिले एउटा कुरा भनिन्छ कि लेफ्टले त्यति बेला स्पेसली लेफ्टले टिएमसीदेखि वाक्कै दिक्कै भएर, किनभने टिएमसीले नै उनीहरूलाई जरादेखि उखाडेर फ्याँकेको थियो। अनि त्यति बेला मेन अपोजिसन पनि लेफ्टै थियो 16मा, र 21मा उनीहरूले टिएमसीलाई चखाउनु लागि सायद भोट पनि ट्रान्सफर गर्यो भन्ने कुरा छ। एउटा अहिले रामपछि वाम भन्ने एउटा त्यस्तो खालको थेगोहरू पनि प्लेन्स, बङ्गालको प्लेन्समा चलेको थियो साउथ बङ्गालमा। अनि त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ बिगर एनिमीलाई चाहिँ पहिला खतम गरौँ भनेर टिएमसीलाई डिफिट गर्नुलाई भोट ट्रान्सफर गरेको थियो। तर बङ्गालको जनताले ममता ब्यानर्जीलाई नै लायो 200 प्लस 215 सिट दिएर। अनि तर यो भोट पर्सेन्टेज बिजेपीको जुन चाहिँ फेनोमेनल राइज थियो त्यो चाहिँ कङ्ग्रेस र एन्ड प्राइमरीली लेफ्टको भोट ट्रान्सफर भएर भएको। अनि योपालि चाहिँ के भएको छ फेरि अब यो 21को बादमा 26 आउँदा आउँदा चाहिँ लेफ्टले फेरि आफ्नै खुट्टामा उभौँ, कङ्ग्रेसले पनि आफ्नै खुट्टामा उभौँ भनेर उनीहरूले पनि एकदम जोरदार योपालि हिस्सा लियो इलेक्सनमा। कङ्ग्रेसले त 294 डल्लैमै क्यान्डिडेट दियो, लेफ्टले पनि सायद 280 कतिमा दियो। त्यसले गर्दा उनीहरूको भोट कति वापस आउनेवाला छ बिजेपीकोबाट। र कङ्ग्रेस 3%मा, लेफ्ट 3%मा छ, यिनीहरूको 5% 8%हरू भयो भने पनि 7-8% जो यिनीहरूको अहिले किटीमा जोडिन्छ, सिट नआउला तर भोट पर्सेन्टेज बढ्यो भने त्यो चाहिँ बिजेपीकोबाटै आउने सम्भावना छ र बिजेपीको भोट पर्सेन्टेज कम्ती हुनेवाला छ। अनि अर्को गेम चाहिँ के भएको थियो भाइ, जुन चाहिँ जो गेम चाहिँ प्रपरली एक्जिक्युट भएको भए सायद टिएमसीको पत्ता योपालि साफ हुने थियो। त्यो चाहिँ बिजेपीले अहिले जुन चाहिँ अब हामीले चाल पायो, त्यसले गर्दा चाहिँ एसआइआर र एसआइआर भनेको यो स्पेसल इन्टेन्सिभ रिभिजन, जसमा 27 लाख जुन चाहिँ बङ्गालमा एउटा नयाँ लजिकल डिस्क्रिपेन्सी भन्ने एउटा क्याटेगोरी हालेर 27 लाख भोट काटियो। त्यो भोटले टिएमसीलाई एफेक्ट गर्दैछ। तर त्यो भोट्स अलोनले टिएमसीलाई हराउने सक्ने थिएन। तर त्यसमा उयो जोडिने थियो हुमायूँ अकबर भन्ने अनि असदुद्दिन ओवैसीको जोडीको, उनीहरूको एलायन्सको मुस्लिम भोट काटिएर मुस्लिम भोट एसआरबाट पनि काटियो, यताबाट पनि काटिँदाखेरि चाहिँ टिएमसीलाई कमसेकम पनि 80-90वटा सिटमा धक्का पर्ने थियो। तर हुमायूँ कबिरले लास्ट इयर, तपाईँलाई थाहै छ होला भाइ, 2025मा सेकेन्ड हाफमा अल अफ अ सडन यो टिएमसीको एमएलए जो पहिला बिजेपीमा पनि थियो, उसले बङ्गालमा बाबरी मस्जिद बनाउँछु भन्ने एउटा मुद्दा निकाल्यो, टिएमसीको पार्टीको लाइनको विरुद्ध एउटा रिभोल्टै गरेर। अनि मुस्लिमहरूलाई चाहिँ टिएम अब त्यो मुस्लिमहरूको प्रो मुस्लिम पार्टी एउटा आफैलाई इन्डिभिजुअल उयो गरेर अनि टिएमसीले उहाँलाई पार्टीबाट निकालिने साथ उसले आफ्नो पार्टी फर्म गर्यो। र पनि हुमायूँ कबिरको बङ्गालमा क्रेडिबिलिटी त्यति साह्रो थिएन। त्यति बेला सबैलाई लाग्दै थियो यो को हो हुमायूँ कबिर, किन चाहिँ यसले बाबरी मस्जिद बनाउँछ भन्ने। तर असदुद्दिन ओवैसी जो हैदराबादको आएर उहाँसँग एलायन्स गर्यो, त्यति बेला हुमायूँ कबिरले क्रेडिबिलिटी पायो। म्याक्सिमम् सिट उहाँले आफै कन्टेस्ट गर्ने भयो अनि 7-8 सिट चाहिँ ओवैसीलाई दिने भएको थियो। र यो हुमायूँ कबिरले जुन चाहिँ मुस्लिम भोट काट्ने थियो, अब उसले सिट जित्छ जित्दैन त्यो अलग्गै कुरा थियो। अनि एसआरबाट काट्नेले गर्दा चाहिँ यसको कम्बाइन्ड इफेक्टले चाहिँ टिएमसीलाई 80-90वटा सिटको इफेक्ट हुनेवाला थियो। तर टिएमसीले पनि एउटा मास्टर स्ट्रोक खेलेर राखेको रहेछ। उनीहरूले लास्ट इयरै अक्टोबरमा एउटा स्टिङ अपरेसन हुमायूँ कबिरको गरेर राखेको रहेछ। जुन चाहिँ स्टिङ अपरेसन चाहिँ योपालि 9 तारिक April, last date for withdrawal of नोमिनेसनको दिन 4 बजी टिएमसीले आफ्नो ह्यान्डलमा आफ्नो साइटमा यो चाहिँ जेन्युन भिडियो हो भनेर साबित गर्नु लागि उनीहरूले रिलिज गर्यो। अब त्यो भिडियोमा चाहिँ हुमायूँ कबिरलाई जुन चाहिँ शङ्का थियो सबैलाई कि हुमायूँ कबिरलाई सायद बिजेपीले प्रप गरेको होला भन्ने एलिगेसनहरू आइरहेको थियो, त्यो चाहिँ त्यो स्टिङ अपरेसनले एउटा उयो प्रमाणित गर्यो। किनभने त्यसमा चाहिँ उसले बिजेपीसँग 1000 करोडको डिल भएको, 300 करोड पाएको, आसामको सिएम, बिजेपी रुल स्टेट आसाम र मध्य प्रदेशको सिएमको नाम उहाँले लिनुभयो, पिएमओको पनि नाम लिनुभयो अनि शुभेन्दु अधिकारीको। अनि उहाँले भन्नुभयो मुस्लिमहरू त अब लाटो सिधै छ, यो खालको इस्यु गऱ्यो भने हामीले धेरै सिट जित्नु सक्छु मुस्लिम भोट कन्सोलिडेसन गरेर, अनि बिजेपीले पुरा मेजोरिटी पाएन भने मेरो त्यहाँ पनि बात भएको छ, मलाई डेपुटी सिएम दिन्छ भनेर। तर यो स्टिङ अपरेसन जब गर्यो त्यो दिन असदुद्दिन ओवैसीले इमिडिएटली एलायन्स गठबन्धन तोड्यो, हुमायूँ कबिरको पार्टी लथालिङ्गै भयो र त्यहाँबाट जुन चाहिँ मुस्लिम भोट काटिएर र एसआरमा थपिँदा जुन चाहिँ टिएमसीलाई नोक्सान हुने थियो त्यो नभएको कारणले गर्दाखेरि एउटा मेन कारण चाहिँ योपालि टिएमसी वापस आउने कारण चाहिँ त्यो छ। अर्को कारण चाहिँ बिजेपीलाई मैले तपाईँलाई पहिल्यै भने कङ्ग्रेस र लेफ्टले योपालि आफ्नो बलबुतामा लडेको हिसाबले त्यो जति पनि भोट पर्सेन्टेज कङ्ग्रेस र सिपिएमको बढ्छ त्यो at the expense of BJP हुन्छ त्यसले त्यो हो। अन्त अब थर्ड रिजन चाहिँ के छ बङ्गालमा भन्यो भने बीजेपीले चाहिँ इलेक्सन, बीजेपीलाई चाहिँ ममता ब्यानर्जीले एकदम ट्र्यापमा हाल्यो एसआइआरको, किनभने उसलाई थाहा थियो एसआइआर आउँदैछ, यो बिहारको एसआइआर जग्गा जग्गाको एसआइआर त नाम मात्रै हो, मेन एसआइआर त बङ्गालमा ल्याउनेवाला छ। अनि बङ्गालमा ल्याउँदा पनि लास्टमा एउटा बदमासी त भयो, त्यो लजिकल डिस्क्रिपेन्सी भन्ने जुन चाहिँ कहीँ पनि देशमा गरेको थिएन एसआइआरमा। तर ममता ब्यानर्जी प्रिपेयर्ड भएकोले गर्दा मुस्लिम भोट सलिड ममतासँग छ, किन ममता र शुभेन्दु अधिकारी एक्जाम बस्दाखेरि 100 100 मार्क्सको एक्जाम छ भने ममता चाहिँ 30 ग्रेस मार्क्स पाएर बस्दैछ। उसले चाहिँ 30मा 15 थप्यो भने उसको 45 जान्छ। शुभेन्दुले चाहिँ 70मा 45 ल्याउनुपर्छ, जो चाहिँ अलिकति अब मुस्किल हो नि त। अब एक्जाममा बस्दा बाहिर म एक्जाममा बसेँ अरे, मैले पहिल्यै 30% ग्रेस मार्क्स पाएँ भने जुन चाहिँ मुस्लिम भोटले दिँदैछ, मेरो एडभान्टेज नेचुरली छ। त्यसमा ममताले फेरि महिला थप्यो, महिलाको स्किमहरू ममताको अहिले इलेक्सन आउँदैछ भनेर गरेको होइन, यो निरन्तरै उसको 3-4वटा स्किम लेडिज सेन्ट्रिक स्किमहरू चलिरहेको छ। यो लेडिज सेन्ट्रिक स्किमहरूले गर्दाखेरि बङ्गाली यो बङ्गालको लेडिजहरू वेदर मुस्लिम या हिन्दू ममताको पछाडि नै छ, दिदीको पछाडि नै छ। उसले एसआइआरलाई नै एउटा सेन्टर स्टेजमा ल्याएर त्यसलाई नै मुद्दा बनायो। बीजेपीले त्यसलाई डिफेन्ड गर्ने मुद्दामा त्यसलाई डिफेन्ड गर्नेपट्टि गयो। त्यसले गर्दा के भयो, ममता ब्यानर्जीको जुन चाहिँ एउटा एकदमै ठुलो एन्टी इन्कम्बन्सी थियो 15 सालको, करप्सनको इस्यु थियो, वुमन सेफ्टीको, मौलाना आजाद रेप केस, 26,000 टिचरको घोटाला, यो सब चिज इलेक्सनमा फिगरै भएन, जब कि आम जनतालाई यो सब चिजले एफेक्ट गर्ने थियो भोट गर्दाखेरि। अन्त सबजना एसआइआरपट्टि जाँदाखेरि के भयो, बङ्गाल ममता ब्यानर्जी कालो कोट लगाएर सुप्रिम कोर्टमा उठ्दा एसआइआरमा बङ्गाललाई अन्याय हुँदै थियो, ममता ब्यानर्जी सुप्रिम कोर्टमा हामीलाई बङ्गाललाई डिफेन्ड गर्नु खडा भयो भन्ने। अनि ममता ब्यानर्जीले यो अमित शाह, मोदी इत्यादिहरूलाई, योगीहरूलाई आउटसाइडर देखाएर बङ्गाली अस्मितामा लायो। अब बङ्गाली अस्मितामा ल्याउँदाखेरि के भयो, त्यो ट्र्यापमा पनि फस्यो। किन बङ्गालमा जय श्री राम भन्दाखेरि त एउटा जय बङ्गालको यो जेनेरिक त होइन, बङ्गालको यो एउटा जय श्री राम जस्तो नर्थ इन्डियामा म बस्थेँ, नर्थ इन्डियामा राम रामजी जय श्री राम एकदम कमन छ, त्यहाँ एकदम मान्छेको जेनेरिक हो। तर यहाँ बङ्गालमा त्यो खालको ग्रिटिङहरू छैन, त्यो खालको फिलिङै थिएन। र यिनीहरूले चाहिँ जय श्री राम लायो, तर हाम्रो चाहिँ जय बङ्गला हो भनेर उनीहरूले जय बङ्गला गर्यो। अनि अस्ति शुभेन्दु अधिकारीको तपाईँले दुई जग्गा देख्नुभयो होला, एक जग्गामा त उता यस्तो गाडीमाथि थियो, माइकहरू पनि यसरी उसले झार्यो त्यो जय बङ्गला भन्दाखेरि रिसाएर किन जय बङ्गला भनेको भनेर। अब त्यस्तो खालको भिडियोहरू चाहिँ टिएमसीहरूले गाउँ यो रुरल बेल्टमा, बङ्गालको साउथ बङ्गालको रुरल बेल्टमा त्यसलाई भाइरल गरिदिएको छ कि अहिले त जय बङ्गला भन्दा पनि शुभेन्दु अधिकारीहरू उनीहरू गुजरातको इन्फ्लुएन्समा आएर, आउटसाइडरको इन्फ्लुएन्समा आएर यो पाराले बङ्गाली अस्मितालाई जुन चाहिँ जगायो। अन्त बङ्गाली अस्मिता जागेकोले गर्दा आउटसाइडर इनसाइडर भन्ने एउटा त्यो न्यारेटिभ उसको सक्सेस भएकोले गर्दा बङ्गालमा नर्थ बङ्गाल बीजेपीसँगै छ, तर अब उता साउथ बङ्गालमा जाँदा एउटा नदिया एरियाहरू छ, मतुवा कम्युनिटी, मतुवा कम्युनिटी पनि योपालि एफेक्ट भएको छ एसआइआरमा अलिकति। उनीहरू चाहिँ बीजेपीको सपोर्टरहरू हो, हिन्दू दलित फ्रम बङ्गलादेश। तर मेन नर्थ 24 परगना, साउथ 24 परगना र हावडा यो एरिया चाहिँ टिएमसीको स्ट्रङ होल्ड हो, किनभने यहाँ चाहिँ भद्रलोक भन्ने बस्छ। भद्रलोकहरू चाहिँ नर्मल बङ्गाली हिन्दूहरू हो। अन्त भद्रलोकहरूले पनि फेरि योपालि ममतालाई नै सपोर्ट गरेको छ र ममताको भद्रलोक सपोर्टमा एसआइआरलाई उसले सेन्टर स्टेजमा लायो। यता बीजेपीको भोट कङ्ग्रेस र लेफ्टले अलिअलि काटिदिँदैछ, त्यहाँबाट बङ्गाली अस्मिता, त्यहाँबाट अझै यो ममताको यो जुन चाहिँ मुस्लिम भोट सलिड ममतासँग छ, किन ममता र शुभेन्दु अधिकारी एक्जाम बस्दाखेरि 100 100 मार्क्सको एक्जाम छ भने ममता चाहिँ 30 ग्रेस मार्क्स पाएर बस्दैछ। उसले चाहिँ 30मा 15 थप्यो भने उसको 45 जान्छ। शुभेन्दुले चाहिँ 70मा 45 ल्याउनुपर्छ, जो चाहिँ अलिकति अब मुस्किल हो नि त। अब एक्जाममा बस्दा बाहिर म एक्जाममा बसेँ अरे, मैले पहिल्यै 30% ग्रेस मार्क्स पाएँ भने जुन चाहिँ मुस्लिम भोटले दिँदैछ, मेरो एडभान्टेज नेचुरली छ।
त्यसमा ममताले फेरि महिला थप्यो। महिलाको स्किमहरू ममताको अहिले इलेक्सन आउँदैछ भनेर गरेको होइन, यो निरन्तरै उसको 3-4वटा स्किम लेडिज सेन्ट्रिक स्किमहरू चलिरहेको छ। यो लेडिज सेन्ट्रिक स्किमहरूले गर्दाखेरि बङ्गाली यो बङ्गालको लेडिजहरू वेदर मुस्लिम या हिन्दू ममताको पछाडि नै छ, दिदीको पछाडि नै छ। यो सब फ्याक्टरले गर्दा चाहिँ ममतालाई योपालि पनि सबै बिजेपीले हत्कण्डा अपनाएर पनि ममता नै योपालि आउँदैछ। मेरो चाहिँ खालि एउटा चाहना छ, त्यो चाहिँ मेरो दिलको चाहना, 200 पार गरेर चाहिँ नआओस्। 200 पार गरेर आयो भने चाहिँ के हुन्छ, एकदमै अटोक्रेटिक गभर्मेन्ट इमर्ज गर्नु सक्छ, डिक्टेटोरियल टाइपको गभर्मेन्ट। अनि हामी यहाँ पहाडवासीहरू, हामी गोर्खाल्यान्डपन्थीहरूलाई चाहिँ त्यसमा धेरै उयो प्रब्लमहरू, डिफिकल्टिजहरू फेस गर्नुपर्छ। किनभने हामी त आफ्नो सेपरेसन फ्रम बेङ्गलको लागि लडाइँ हाम्रो त चलि नै रहनेछ। र एउटा सबड्युड ममता आयो अरे 160 170, त्यो चाहिँ आइडियल सिचुएसन हो। बिजेपी पनि 120 130मा जाओस्। अन्त योपालि चाहिँ कङ्ग्रेस पनि सायद फस्टिँदैछ, भोट पर्सेन्टेजमा चाहिँ बढ्दैन, अलिकति सिट पनि आउँदैछ। त्यो पनि एउटा राम्रो हुन्छ, किनभने बाई पार्टी सिस्टम नभएर मल्टी पार्टी सिस्टम बङ्गालमा हुनेवाला छ। र यो चाहिँ मेरो ओपिनियन हो भाइ। पहाडको त भाइ यस्तो छ कि हाम्रो तिनवटा मात्रै सिट छ, तर भेरी इम्पोर्टेन्ट हो, किनभने यो यही क्षेत्र हो जो चाहिँ अब एउटा सेपरेसन फ्रम बेङ्गलको लागि आन्दोलित छ। पहाड, तराई, डुवर्स है, तराई र डुवर्स पनि आउँछ त्यसमा, तर प्राइमरीली पहाडमै पोलिटिक्स ज्यादा हुन्छ। हाम्रो गोर्खा पोलिटिक्स पनि पहाडमै हुन्छ। यसमा अब योपालि चाहिँ के छ, भागो प्रमोको लागि चाहिँ यो इलेक्सन चाहिँ उनीहरूले एमएलए इलेक्सन त के पनि होइन भन्दैछ, तर यो उनीहरूको लागि एक्जिस्टेन्सियल थ्रेटको इलेक्सन हो। उनीहरूको पनि एक्जिस्टेन्स चाहिँ यो इलेक्सनले डिटर्मिन गर्छ कि भागो प्रमोको पहाडमा रुल जारी नै रहन्छ कि जान्छ भनेर। र उहाँहरूले यो एमएलए इलेक्सनमा योपालि तपाईँले देख्नुभयो एकदम हाई डेसिबल क्याम्पेनिङ, एकदमै भेरी वेल अर्गनाइज क्याम्पेनिङ गर्नुभयो। उहाँहरूको क्यान्डल चिनो गएर पनि उहाँहरूले टर्च लाइट चिनो पब्लिकलाई उयो गर्नु सक्नुभयो, पब्लिकको अगाडि पस्किनु सक्नुभयो। त्यो उनीहरूले राम्रो क्याम्पेनिङ गर्यो, किनभने उनीहरूको लागि एउटा एक्जिस्टेन्सियल थ्रेट छ। अब योपालि गोजामुमोको लागि अलरेडी उनीहरूको पार्टी विलय भएको जस्तो छ, कमलको सिम्बलमा लड्नु पर्यो, त्यही माथि हार्यो भने गोजामुमोको लागि अलरेडी डिक्लाइनमा भएको पार्टीको अझै फर्दर डिक्लाइन हुनेछ। हाम्रो आइजिजिएफ पार्टीको चाहिँ के छ, योपालि हामीले तिनवटामा एउटा चाहिँ जित्नै पर्छ। एउटा जित्यो भने चाहिँ हाम्रो पार्टी एस्टाब्लिस हुन्छ, दुईवटा जित्यो भने त हाम्रो पार्टीको फेभरमा एउटा वेभ आउँछ। र पहाडमा मलाई आशा लाग्दैछ आउट अफ 3 कमसेकम दुईवटामा चाहिँ हामीले एउटा स्कोर गर्नु सक्छौँ। आशा त हुन त हाम्रो पार्टीको क्याडरहरूले तिनैवटामा राख्दैछ, तर एउटा जित्यो भने हामी एस्टाब्लिस हुन्छौँ, दुईवटा जित्यो भने एउटा वेभ क्रिएट हुन्छ अनि यो पब्लिकको लागि पनि राम्रो हुन्छ। कालिम्पोङमा अजयज्यूले त्यो एउटा मिडियालाई भन्दाखेरि उहाँको अलिकति मिसकोट भएछ। त्यो जो पार्टी आयो भने उसँगै मिल्छु भनेको चाहिँ उसँग एलायन्स गर्छु, उसँग मिल्छु भनेको होइन। उहाँले भन्नु चाहेको चाहिँ के हो, जुन चाहिँ उहाँले पहिला त्यसको अगाडि पनि कतिवटा प्लेटफर्म भनेको थियो, त्यो चिजलाई चाहिँ कोट गरेन, त्यसको बादमा पनि भन्यो। उहाँले चाहिँ भन्दैछ हामी तिनवटा एमएलएले त हामी सरकार बनाउनु सक्दैन, अनि इन the इभेन्चुअलिटी कि बङ्गालमा एउटा टाइट रेस भयो भने बिजेपी र टिएमसीको या कङ्ग्रेसै आयो अरे जो पनि आयो, टाइट रेस भएर इन्डिपेन्डेन्ट एमएलएहरूको, सानो पार्टीहरूको एमएलएहरूको पनि भ्यालु बढ्यो भने चाहिँ त्यति बेला हामी अभियसली अपोजिसनमा नबसेर ट्रेजरी बेन्चको तर्फै जाने, आउटसाइड सपोर्ट दिने, तर त्यही गठबन्धनलाई दिने, जुन चाहिँ त्यो गठबन्धनलाई चाहिँ फेरि हामी के छ, हामीलाई मिनिस्टर दिनु, बङ्गालको डेपुटी मिनिस्टर दिनु, हामीलाई कुनै केसको चेयरम्यान बनाउनु, कुनै केसको के बनाउनु, सहुलियतमा, पोस्टमा, पर्सनल गेनको लागि होइन हाम्रो एमएलएको लागि। हामी चाहिँ बङ्गाल सरकारले के दिनु सक्छ हामीलाई, जस्तो बङ्गाल सरकारले मिनिमम वेज दिनु सक्छ, जुन चाहिँ दिएको छैन। बङ्गाल सरकारको हातैमा छ ल्यान्ड राइट्स दिनु, 5 डेसिमलको पोलिसीलाई स्क्रैप गरेर एज is where is बेसिसमा जति जमिन हाम्रो श्रमिकहरूको छ, सिन्कोनावासीहरूको छ, त्यसलाई त्यो दिने, डिआई फन्डकोहरूलाई प्रपर लिजोल्ड उयो प्रपर एक नम्बरी ल्यान्डमा कन्भर्ट गराइदिने डिआई फन्डलाई, फरेस्ट भिलेजेसहरूलाई, यो जुन चाहिँ बङ्गाल सरकारले गर्नु सक्छ अनि केही उनीहरूको लागि त्यो ठुलो कुरा पनि होइन। त्यो दिन्छु भन्यो भने चाहिँ त्यो पार्टीलाई चाहिँ हामी आउटसाइड सपोर्ट दिने। त्यसको मतलब यो कुनै जो पनि पार्टी सत्तामा आउँछ मिल्ने भन्ने होइन। तर अब जस्तो मानिलिउँ एउटा टिएमसी नै आयो अरे सत्तामा, 200 प्लस छ भने त उनीहरूले हामीलाई हेर्ने पनि होइन है। त्यसमा चाहिँ हामी फेरि डिप्लोमेसी गभर्मेन्टसँग उयो गरेर गभर्मेन्टलाई हामी प्रेसराइज गरि नै रहन्छु। त्यसमा त अब आउटसाइड सपोर्ट पनि उनीहरूले चाहँदैन पनि, हामीले दिन्छु भने पनि लिँदिनँ भन्छ। र त्यो everything depends on the arithmetics। र यो कुनै पनि सरकारसँग मिल्छु भन्ने त्यो चाहिँ मिसकोट भएको। त्यसको अगाडि पनि अजयजीले धेरै जग्गा सरकारले जनताको लागि के दिन्छ त्यसमा मात्रै हामी त्यो सरकारलाई सपोर्ट गर्छु भनेको थियो। अनि त्यही चिज यो कालिम्पोङको जुन चाहिँ इन्टरभ्यूलाई मिसकोट गर्यो त्यसको बादमा पनि भन्नुभएको। अनि हाम्रो पार्टीको अडान पनि त्यही छ। अनि यसमा के छ कि भाइ, जति पनि इलेक्सन हुन्छ त्यसमा इलेक्सन अब्जर्भर भन्नेहरू पठाउँछ, पुलिस अब्जर्भरहरू पठाउँछ। त्यो चाहिँ एउटा सामान्य उयो हो है। इलेक्सनहरू कन्डक्ट गर्दा बाहिरकै अफिसरहरूलाई पठाउँछ, इन्टिग्रिटी भएको अफिसरहरू नर्मली पठाउँछ है। अनि यो चाहिँ के हो, एउटा इलेक्सन कमिसनले इलेक्सन कन्डक्ट गर्दा एउटा न्युट्रलिटी मेन्टेन होस् भनेर। तर इलेक्सन कमिसनले पठाएको अब्जर्भरहरू चाहिँ कस्तो हुन्छ, दार्जिलिङमा पनि अब्जर्भर आयो, भाइले पनि चाल पाएन, मैले पनि चाल पाएन। अब मैले त चाल पाएँ किन म पार्टीमा छु, त्यो लिस्ट पढेँ, ए यस्तो यस्तो नामकोहरू रहेछ है भनेर उनीहरू कहीँ लाइमलाइटमा आएन। तर यो तपाईँले भन्नुभएको अजय पाल शर्मा भन्ने जो एन्काउन्टर स्पेसलिस्ट, जो सायद युपी सिएमको ब्लू आइड बोय पनि हो, उहाँले चाहिँ जुन प्रकारले एउटा भिडियोहरू खिचेर त्यो देखाएर अप्टिक्सहरू गरेर अलिक ड्रामाबाजी नै भनौँ न, त्यो गरेर यो जहाँगिर भन्ने क्यान्डिडेट रहेछ टिएमसीको त्यो डायमन्ड हार्बर साइडमा, उसको समर्थकहरूलाई एकदम धम्काएको, त्यो यो चाहिँ अब्जर्भरको ड्युटी होइन। अब्जर्भरको ड्युटी चाहिँ हो अब्जर्भ गर्ने अनि इलेक्सन कमिसनलाई रिपोर्ट पठाउने। यो जहाँगिर भन्ने मान्छेको यो मान्छेहरूले धम्की दिँदैछ, त्यो जहाँगिरसँग यो अफसरहरू वेस्ट बेङ्गलको मिलेको छ, त्यो चाहिँ उसले अब्जर्भ गरेर दिने हो। तर यसरी उनै गएर एउटा उसलाई युपीमा सिङ्गम भन्छ भन्दामै इलेक्सन अब्जर्भरहरू चाहिँ सिङ्गम होइन, उनीहरू चाहिँ एन्फोर्स गर्नु आएको होइन, उनीहरू चाहिँ अब्जर्भ गरेर इलेक्सन कमिसनलाई रिपोर्ट दिने हो। त्यहाँ उहाँको अलिकति अब उहाँको पर्सनालिटी नै त्यस्तो रहेछ है, अब एउटा कलरफुल अफिसर रहेछ नि त, सायद त्यसले गर्दा होला। अनि उसलाई एउटा यहाँ पठाउँदाखेरि उसलाई लाग्यो होला मलाई यही खालके टास्कको लागि पठाएको, तर अब्जर्भरको ड्युटी चाहिँ त्यो खालके ड्युटी चाहिँ हुँदैन, यसरी गएर पब्लिकलाई धम्काउने, क्यान्डिडेटको फ्यामिलीहरूलाई धम्काउने, अनि उसको बता दो उसको यो खालके त्यो खालके जुन चाहिँ उसको मैले देखेँ एउटा एक दुईवटा भिडियो भाइरल भएको थियो। अनि त्यो चाहिँ होइन। तर अब्जर्भरहरू चाहिँ भाइ एउटा सामान्य चिजै हो, इलेक्सनमा आउँछै आउँछ। अहिले दार्जिलिङमा पनि अब्जर्भरहरू घुम्दैछ हो, इलेक्सन कमिसनको अब्जर्भरहरू, पुलिस अब्जर्भर अलगै हुन्छ, सिभिल अब्जर्भर अलगै हुन्छ, दुई दुई क्याटेगोरीको अब्जर्भरहरू घुम्दैछ। अनि इलेक्सन कमिसनकै सिनियर अफिसरहरू पनि घुम्दैछ यता, तर उनीहरू सबै लो प्रोफाइल गरेर गर्छ, उनीहरूले स्टडी गर्छ, उनीहरूले आइबीको रिपोर्ट हेर्छ, डिआइबीको रिपोर्ट हेर्छ, अरू अरू इन्फर्मेसनहरू उहाँहरूले पब्लिककोबाट ग्यादर गर्छ। त्यो बेसिसमा उनीहरूले न्युट्रल इलेक्सन, जति सक्दो इलेक्सन चाहिँ फेयर एन्ड प्रपर होस् भन्ने चाहिँ उनीहरूको उद्देश्य हुन्छ। तर अब यहाँ इन्डियामा त तपाईँले सामाजिक सञ्जालमा देख्नै भएको छ, अब कन्स्टिट्युसनल बडिजहरू पनि सबै अन्डर अब स्क्यानर छ है, अलिकति इन्टिग्रिटी डाउटफुल भएको छ। त्यसले गर्दा अब धेरै यो देशमा एउटा सुधारको जरुरत छ जस्तो लाग्छ भाइ। होइन, यसमा त अब यस्तो छ नि त, यो तपाईँले नाम जुन चाहिँ भन्नुभयो जहाँगिर, जहाँगिरलाई जब धम्कायो भने ऊ टिएमसीको क्यान्डिडेट हो भने फाइदा कसलाई हुन्छ? अब जस्तो खरसाङमा आएर वन्दना राईलाई धम्काएको धम्काएको गरेर वन्दना राईको सपोर्टरलाई धम्कायो भने कसलाई फाइदा हुन्छ? सायद बिजेपी गोजमुमो कम्बाइनलाई होला या भएको प्रमलाई होला, किनभने यहाँ ट्रायङ्गुलर छ। तर कलकत्तामा त ट्रायङ्गुलर छैन नि, वान टु वान फाइटै छ।